राज्यको गुप्तचरी निकाय चुक्दा मानवीय र भौतिक क्षति पुगेका उदाहरण मध्येको एक हो जेनजी आन्दोलन। कुनै पनि भिड प्रदर्शन, सामाजिक सञ्जालका ट्रेन्ड तथा सूचना संकलनमा गम्भीर नबन्दा सुरक्षा चुनौती आंकलन, विश्लेषण र उचित सुरक्षा रणनीति कमजोर हुने गरेको छ। नेपालको आन्तरिक एवं राष्ट्रिय सुरक्षा, आतंकवाद, संगठित अपराध लगायतबारे चुस्त सूचना प्रदान गर्ने गुप्तचर निकाय भने कानूनको अभाव, अपर्याप्त जनशक्ति, नवीन प्रविधि अभाव र राजनीतिक हस्तक्षेपका कारण आफै थलिएको छ।
नेपालको गुप्तचर निकाय तथा इन्टेलिजेन्स संस्थाको रूपमा समेत रहेको राष्ट्रिय अनुसन्धान विभाग यसको प्रमुख जिम्मेवारीमा राज्यको स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता, स्वाधीनताको रक्षा, आन्तरिक एवं राष्ट्रिय सुरक्षा र हितको प्रवर्धन एवं सम्वर्धन गर्नका निम्ति सरकारलाई आवश्यक पर्ने सबै प्रकारका सूचना उपलब्ध गराउनु हो। आन्तरिक तथा अन्तर्राष्ट्रिय सूचना प्रदान गर्दै राज्यमा हुन सक्ने सुरक्षा चुनौती आंकलन तथा रणनीति निर्माणमा समेत महत्त्वपूर्ण भूमिका खेल्ने गर्दछ। तर नामको मात्र रहेर विभाग भने नेपालको आन्तरिक एवं राष्ट्रिय सुरक्षा, आतंकवाद, संगठित अपराध लगायतबारे चुस्त सूचना प्रदान गर्न चुक्ने गरेको छ। यिनै कुरामा चुकेका कारण भदौको जेनजी आन्दोलनमा 76 भन्दा बढीले ज्यान गुमाए भने राज्यका महत्त्वपूर्ण संरचना ध्वस्त भए। जेनजी आन्दोलनको तयारी, हुन सक्ने घुसपैठ र शान्ति सुरक्षाका लागि अपनाउनु पर्ने रणनीतिमा भएको कमजोरीले त्यस्तै चर्चालाई पुष्टि गरेको छ।
इफेक्टिभ युज पनि हुनु पर्यो होइन, क्षति पनि कम हुनु पर्यो। इफेक्टिभ युज भएन भने पनि तपाईँको सुरक्षा निकायमाथि नै जसरी प्रहरी चौकी लुटे जस्तो चाहिँ त्यस्तो किसिमको चाहिँ रिपर्कसनहरू आउन सक्छ होइन। अब अधिकतम फायर युज गर्दा पनि तपाईँको चाहिँ त्यो नेगेटिभ इम्प्याक्ट हुने, फायरै युज नगर्दा पनि अर्को नेगेटिभ इम्प्याक्ट। त्यस कारण यसलाई ब्यालेन्स गरेर बिचको बाटो चाहिँ अहिले मैले जुन सिक्वेन्स भने नि, त्यो रेस्पोन्सको पनि त्यो लेभलहरू छ, सिक्वेन्सहरू छ होइन।
राष्ट्रिय सुरक्षाका विभिन्न क्षेत्रका अतिरिक्त आर्थिक एवं वित्तीय अपराध, आतंकवाद, संगठित अपराध लगायत अपराध, धर्म, संस्कृति, भाषा, समुदाय बीचको सद्भावमा खलल पुर्याउने पक्षसँग सम्बन्धित सूचना संकलन पनि विभागको महत्त्वपूर्ण कार्यभार हो। तर गुप्तचर निकायले समयमै आवश्यक सूचना संकलन गर्न नसक्दा र सरकारलाई दिएकै संवेदनशील सूचनाबारे गम्भीर नबन्दा राज्यले धेरै पटक ठूलो मानवीय र भौतिक क्षति बेहोर्नु परेको छ। उसै त नेपालको गुप्तचर निकाय आफैमा अपर्याप्त जनशक्ति, नयाँ कानून र प्रविधिको अभावका कारण प्रभावकारी ढंगमा कार्य गर्न नसकेको सुरक्षाविदको विश्लेषण छ।
त्यो अवस्थामा राखिएको छ कि जनसम्पर्क यो के अरे राष्ट्रिय अनुसन्धान विभागलाई। अहिले क्रमैसँग सुधार त भएको छ, तर जति हुनुपर्ने भएको छैन। अझ पनि सूचना, इन्टेलिजेन्स, इनपुटको क्षेत्रमा उहाँहरूको धेरै कमी कमजोरीहरू छ र त्यो कमजोरी किन गयो, राष्ट्रलाई किन भयो, देश राष्ट्रलाई पनि थाहा छ, सरकारलाई पनि थाहा छ। जनशक्ति, स्रोत साधन, क्षमता अभिवृद्धि हैन, यी सम्पूर्ण चिजहरूमा तत्काल चाहिँ ध्यान दियो भने तपाईँको सुधारको चाहिँ गुन्जाइस त्यहाँ धेरै छ।
राज्यको इन्टेलिजेन्स निकाय नै बलियो नबन्दासम्म आन्तरिक तथा अन्तर्राष्ट्रिय हस्तक्षेप, आक्रमण, भिड नियन्त्रण, सुरक्षा चुनौती लगायतमा नेपाल चुकेको अधिकारीको दावी छ। नेतृत्वमा रहेका व्यक्तिले पनि गम्भीर भएर गुप्तचर निकायको प्रभावकारिता नबुझ्दासम्म मुलुक र नागरिकले विभिन्न गतिविधिको सामना गर्नुपर्ने सम्भावना कायमै रहने सुरक्षाविदको भनाइ छ। यस्तै आगामी फागुन 21 का लागि भने सुरक्षा, निर्वाचन आयोग, सुरक्षा निकायहरू तथा अनुसन्धान विभाग परिचालन गर्ने विषयमा केन्द्रित हुने भएको छ।
तर के छ भने सुरक्षा संयन्त्र दुईटा कुरोले राष्ट्रिय अनुसन्धान विभाग जसले सूचना चाहिँ दिने हो उसलाई चाहिँ नि बजेटको अभाव देखिन्छ। पहिलेदेखि नै अर्थ मन्त्रालय अनुदार देखियो। अनि अर्को कुरो त्यहाँभित्र जुन किसिमले राजनीतिक रूपमा नियुक्ति भएका व्यक्तिहरू छन् तिनीहरू त्यति दक्ष छैनन्। त्यसै दुईटा कारणले र अहिलेको नयाँ टेक्नोलोजीसँग अभ्यस्त नभएको कारणले सूचना पाउन कठिन भएको छ।
राष्ट्रिय अनुसन्धान विभागको कमी कमजोरीलाई सुधार्न नै केपी शर्मा ओलीको पछिल्लो सरकारले थप बलियो बनाउने प्रयास गरेको थियो। विभागलाई थप अधिकार दिने गरी राष्ट्रिय गुप्तचर इन्टेलिजेन्स तथा अनुसन्धानका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको मस्यौदा तयार पारेर अघि बढाउने तयारी गरेको थियो। तर जेनजी आन्दोलनले सरकार ढलेपछि अनुसन्धान विभागलाई बलियो बनाउने मस्यौदा पनि रोकियो। मस्यौदामा विभागको क्षेत्राधिकार व्यापक विस्तार गरी नागरिकको फोन र अन्य सञ्चार सञ्जाललाई समेत निगरानी र अनुगमन गर्न सक्ने लगायतका अधिकार दिन प्रस्ताव गरिएको छ। तर अब हाललाई यो कार्य स्थगित बनेको छ।